सबैजनालाई है, तपाईँहरूले हेरिरहनु भएको छ हामीलाई। म चाहिँ जतिखेर पनि हाँसिरहन्छु, किनकि म चाहिँ रमाइलो गर्नुपर्ने मान्छे। अनि म चाहिँ अब गाउँबाट आएको, गाउँमा चाहिँ मेरो काम भनेको चाहिँ गोठालो हो। मेरो चाहिँ थुप्रै गाई भैँसी थुप्रै छ। तर म चाहिँ काठमाडौँमा आएपछि के काम गर्ने भन्दाखेरि राम्रो राम्रो मान्छेलाई ल्याएर चाहिँ गफ गरौँ, अनि त्यो गफ गरेर चाहिँ यसो उनीहरूको बारेमा नि जानौँ भन्ने चाहिँ मेरो एउटा विचार। त्यही भएर चाहिँ मैले आजको यो कार्यक्रममा चाहिँ एकदमै ट्यालेन्टेड, एकदमै भर्सटाइल, एकदमै लजिकल होइन, एकदम एकदम राम्रो मान्छे है, यो नेपालको पहिलो रियालिटी सो कमेडी च्याम्पियनको विनर, विनर भनेको चाहिँ विजेता हो है। अब कहिलेकाहीँ म चाहिँ इङ्ग्लिस र नेपाली बोलिरहन्छु, हजुरहरूले नराम्रो नसोच्नु होला, मजाले हेर्नु। अहिले चाहिँ म अब यता हाम्रो एकदमै ह्यान्डसम, अहिले चाहिँ अलिकति च्याम्पियन भएर जितेपछि पेट चाहिँ अलिकति लाग्यो, मैले चाहिँ देखिहालेँ है। मसँग एउटा अब हिमेशजी हुनुहुन्छ, हिमेशजीलाई चाहिँ म स्वागत गर्छु। नमस्कार।
नमस्कार।
कस्तो लागिरह?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरह। अनि अर्को चाहिँ हुनुहुन्छ बाजे,
नमस्ते नमस्ते,
नमस्कार हिमेश बाबु, जित्नु भएको छ, धेरै धेरै बधाई छ। अब कोरोना छ, हात पनि के मिलाउँ है।
धन्यवाद धन्यवाद। हात नमिलाऊ,
यस्तो नमस्कार।
नमस्ते गरौँ होइन।
अनि हिमेशलाई चाहिँ अहिले कस्तो लागिरहेको छ यो जित्ने बित्तिकै? अब है च्याम्पियन पनि भयो, अब 25 लाख चाहिँ टाइममा पाउँदैन मलाई थाहा छ भनिदिइहालेँ होइन, कार पनि पायो है, कस्तो फिल भइरहेछ?
मैले पाइसकेँ लगभग।
पाइसके है? किनकि अरू ठाउँमा चाहिँ पाएको छैन पाएको छैन भन्ने चाहिँ अरूले भने हो, तर हिमेशकै मुखबाट चाहिँ हाम्रो कार्यक्रममा पाइसक्यो होइन त?
अब योभन्दा अघिसम्म चाहिँ त्यो जोकले काम गर्थ्यो, अब आजबाट चाहिँ त्यो जोकले काम गर्दैन।
काम गरेन।
बाबु कति राम्रो कुरा, जितेपछि अनुभव कस्तो हुँदो रहेछ बाबु? अब त्यो कार पाइयो, हरियो कार है, अब बाबु बाबु त्यस्तो कार जङ्गलमा लाँदा त हराउँछ होला, रोडैमा लाँदा कार है। अब बाबु त्यो कार पाइसकेपछि, पैसा पाइसकेपछि, अनि अब दर्शकको पनि माया त्यति नै पाइसकेपछि अहिले कस्तो महसुस? कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि र अहिले अब बेग्लै हिरो भएपछिको महसुस के छ बाबु?
त्यो एकदमै रमाइलो महसुस हुँदो रहेछ जे होस्। हुन त अब अगाडि कमेडी च्याम्पियनभन्दा अगाडि पनि रमाइलो थियो, तर त्योभन्दा अलिकति बढी रमाइलो छ अहिले चाहिँ, रमाइलो महसुस छ जे होस्।
थियो।
अनि अर्को कुरा चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यो पनि थपिएको छ, त्यो पनि महसुस हुन्छ।
बाबु के भयो भने यसो हल्ला सुनियो क्या, अब बाबुको त्यो जित्ने दिनभन्दा एक दिन अगाडि चाहिँ त्यो भोटिङमा के के भयो भनेर यसो चाहिँ हाम्रा दादा बडाबाहरूले पनि बोल्नु भएछ, के के भन्नुभयो। अब मैले कुरो बुझिनँ बाबु, तिम्रो त्यो अब जिति त सक्यो है, अब चेक पनि लिएर गइसक्यो, अब अलिकति त्यहाँ कन्ट्रोभर्सी भन्छन् नि अङ्ग्रेजीमा, त्यस्तो भयो के हो खासमा बाबु? त्यो भोटको कुरामा के कहाँ तालमेल नमिल्या हो?
त्यो चाहिँ अब भन्नाले सबैको आफ्नो आफ्नो सपोर्टर हुन्छ नि त कम्पिटिसनमा होइन। त्यो एउटाले जित्दाखेरि अर्कोलाई चित्त बुझ्दैन रहेछ क्या, कमेडी च्याम्पियनमा मात्र होइन कि जुनसुकै सोमा, चाहे नेपाल आइडल होस्, भोइस अफ नेपाल, अरू जुनसुकै कम्पिटिसनको सो आओस्, त्यस्तो निस्किँदा रहेछ। त्यो पनि मैले थाहा पाएँ, त्यो पनि एउटा महसुसै भयो भनौँ न, त्यस्तो हुँदो रहेछ।
अनि अब त्यो कुरा छोडिदिउँ, यस्तो कुरा त आइरहन्छ होइन हिमेश। अब आफू त रमाइलो गर्ने मान्छे, रमाइलो कुरा गर्ने हो नि। हिमेशको घरमा चाहिँ अनि यो कमेडी सेक्टरमा आफू कहिलेदेखि लाग्यो हुन्छ नि? बच्चैदेखि अब यसो कमेडी गर्ने हो कि
म त बच्चैदेखि गुच्चा खेल्दाखेरिदेखि नै लागेको।
बच्चैदेखि?
गुच्चा पनि खेल्थेँ सँगसँगै कमेडी पनि।
गुच्चा खेल्दाखेरि यस्तो गुच्चा हान्दाखेरि झुकाएर पड्काउने हो कि के हो?
मैले त यस्तो होइन, एउटा गुच्चा खेलिरहेको थिएँ एकपल्ट, मैले भनेको पनि थिएँ कमेडी च्याम्पियनमै होइन। म चाहिँ जहिले पनि यसरी हान्थेँ कि, यसलाई चाहिँ
Nepali style, Nepali style.
Nepali स्टाइलमा हान्थेँ। एउटा साथीसँग खेलेको त्यसले यसरी हान्यो कि, मलाई बिचको औँला उठाउँछस् भने मैले त्यसको औँलै भाँच्थेँ कि, त्यतिसम्मको होइन कमेडी हो कि।
बाबु त्यतिखेरदेखि यस्तो खालको कमेडियन, यस्तो खालको कमेडियन है।
ए भयो, चित्त बुझेन भने झ्याम्मै भाँचिदिने।
बाबुले यसरी गुच्चा प्वाक्क हान्दाखेरि परतिर गुच्चा खुसी भएर प्याट्ट फुटेर हाँस्ने क्या बाबु, गुच्चा पनि त्यस्तो हाँस्ने क्या।
यस हिमेशको सानैदेखि नै कमेडी गर्ने एउटा थियो भनौँ न, भित्रै आइसकेको थियो।
थियो प्यासन थियो।
घरबाट कतिको सपोर्ट?
घरबाट सपोर्ट थिएन,
पहिला थिएन। ए भनेपछि त इन्जिनियरै बन, साइन्स नै डक्टरै बन्नुपर्छ भन्ने खालको थियो त्यो।
एकदम त्यस्तै खालके थियो लगभग होइन, लगभग इन्जिनियर बन भन्ने खालको होइन।
ए इन्जिनियर ल
अब 25 लाख पाइसकेपछि चाहिँ सपोर्ट होला अहिले त, अब छोरोले गाडी नै लिएर आयो भने जस्तो सपोर्ट
अहिले चाहिँ सपोर्ट छ।
सपोर्ट छ। तर के भन्नु भन्दाखेरि अब जे छ त्यसमा अब हिमेशले आफ्नो भित्री प्रतिभालाई चिनेर अगाडि बढ्यो, अहिले सबैले सपोर्ट गर्नु त पऱ्यो नि होइन त।
पऱ्यो नि त होइन।
अब अर्को कुरा के भन्दाखेरि हिमेश एउटा एकदमै यो रमाइलो क्वेसन होइन, नेपालमा चाहिँ अहिले के भयो भन्दाखेरि पत्रकारले के के क्वेसन सोधिने कि ए भित्रबाट हिमेशलाई कसरी अब उडाउँ, यसले कुन चाहिँ कुरा नराम्रो भन्छ त्यसलाई झ्याप्प काटेर युट्युबमा हालिदिने, ट्रेन्डिङ आइगयो
एकदमै हो, एकदमै। अझ टिकटकले त्यसलाई चाहिँ बढी भाइरल गराउँछ।
गराउँछ टिकटक है। अब भन्यो अनि एउटाले खुट्टा तान्ने, अर्कोले फेरि खुट्टा पछार्ने, खुट्टा तान्ने, खुट्टा पछार्ने, खुट्टा तान्ने छ।
हो।
अनि यो खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि यो म्युजिक सेक्टरको होस्, फिल्म सेक्टरको होस्, जुन सेक्टरको मान्छेहरू नि माथि पुग्न सकेको छैन।
हो।
हाम्रो नेपाल चाहिँ यो ध्वस्तै भइसकेको छ। यसमा हिमेशको लजिक के छ त? लजिक भन्छ नि, लजिक
अब मलाई जहाँसम्म लाग्छ त्यही त खुट्टा तान्ने त्यो चलिरहेको छ एकदमै होइन, मान्छेको खुट्टा तान्ने अथवा राम्रो कसैले राम्रै बोलेको छ भने पनि थोरै क्लिप काट्ने के, नराम्रो त्यो राम्रो बोलेको कुरालाई नि हल्का क्लिप काट्यो भने नराम्रो देखिन सक्छ नि, त्यही चाहिँ काटेर चाहिँ सोसियल मिडियामा भाइरल बनाइदिने, अरूलाई चाहिँ भन्दा अरूको करियर चाहिँ बर्बाद गर्न खोज्ने मान्छे थुप्रै छन् नि त।
चलिरह। ये हो।
अब त्यसबाट चाहिँ अब हामीले नै केयरफुल भएर कुरा गर्नुपर्छ, विचार पुर्याउनु पर्छ। त्यो बाहेक अब उहाँहरूबाट जोगिन अर्को चाहिँ अब खुट्टा तान्छन् नि त। अब खुट्टा तान्छन् भने चाहिँ अब आफूले त्यो केयर गर्नु हुँदैन कि, खुट्टा तान्नेहरूलाई चाहिँ अब गनाउने मजा लाउनु पर्छ कि के गर्ने हो होइन, भागुन् के तिनीहरू चाहिँ जे होस् खुट्टासम्म आइ नपुगुन्, के गर्नु खुट्टासम्म चाहिँ आइ नपुगुन्, त्यसरी काम गर्नुपर्छ
तिमीहरू जाँदै गर, हामी। र तपाईँले सुनिहाल्नुभयो, लजिक एन्सर भन्छ यसलाई। हामीले चाहिँ के बुझ्नु भन्दाखेरि एकअर्कालाई सपोर्ट गर्नुपर्छ।
एकदमै।
कहिले पनि हिमेशले अब चाहे विशाल गौतम होस्, चाहे अब मनोज गोइस होस्, सबैलाई रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट गर्नुपर्छ।
ए हो
यदि उसले गलत भनेको छ भने यस्तो चाहिँ भन्नु भएन पनि भन्नु चाहिँ पर्छ है।
हो, त्यही नै त्यही नै त्यही गलतलाई
एकदम ल।
यसो के बाबुलाई अब जसले पनि लोजिकल कमेडियन, लोजिकल कमेडियन भन्छन् बाबु, हेर बाबु है, क्या हो बाबु यो लोजिकल कमेडियन भने के मैले यही कुरा बुझेँ, कमेडी भने त्यही बुझेको छैन।
गलत भन्नुपर्छ। जस्ट
अब यो लोजिकल, अब अर्को के, अर्को के होइन। अब त्यहाँ त कस्तो भने कमेडी च्याम्पियन मैले देखेँ, एउटा मान्छेलाई एउटा ट्याग लगाइदिएको थियो, त्यस्तो कमेडी जिन्दगीमा सुनेको थिएन है। अब क्या हो यो लोजिकल कमेडी?
यो लजिकल भनेको चाहिँ जुन कुरामा चाहिँ लजिक छ क्या, एकदमै लजिक छ, जस्तै फर्मुलामा लजिक हुन्छ नि होइन, त्यस्तै टाइपको लजिक हो त्यो चाहिँ। अब खासमा त्यो लजिकल चाहिँ किन आयो त भन्दाखेरि जसले चाहिँ रियालिटी बेस्ड कमेडी गर्छ, रियल इस्युलाई बढी पक्रिन्छ। कमेडीमा के हुन्छ त भन्दा नचाहिँदा कुरा पनि गरिन्छ नि त, हावा गफ गरिन्छ, नभएको कुरा होइन, म यता गएको थिएँ लडेँ, यो नभएको कुरा क्या त्यो पनि गरिन्छ नि त, त्यो चाहिँ लजिकल भएन, इलजिकल भयो। जसले चाहिँ रियल इस्युलाई बढी पक्रिन्छ नि, रियल भएकै कुरालाई जे देशमा जे भइरहेछ त्यसलाई पक्रिन्छ नि, त्यो कुराहरू चाहिँ लजिकल हुने कि।
जस्तो अहिलेको समयमा जे भइरहेछ त्यसलाई टपक्क टिप्ने, यता ल्याउने, हाँस्य व्यङ्ग्यको रूपमा
एकदमै। अब जस्तै केपी ओली हुनुहुन्छ, उहाँले बेसार काण्डको कुरा गर्नु, अब बेसार काण्डमाथि जोक हान्यो भने त्यो लजिकल भयो,
फेरि अब
भयो भयो।
लजिकल रूपमा। तर
पर प्रधानमन्त्रीज्यूकोमा त तपाईँहरूले कमेडी गर्नै पर्दैन, उहाँको डायलग जस्ता तस्तै भनिदियो भने भइगयो होइन, मिहिनेत गर्न परेन।
उहाँ आफै कमेडियन हो, एकदम एकदम पर्दैन पर्दैन।
कति राम्रो कुरा बाबु।
अब अर्को कुरा चाहिँ अब हामी अब यो गफ त छँदैछ होइन, हिमेशको अब जिन्दगीमा हिमेशले चाहिँ यो कामप्रति सन्तुष्टि कतिको छ?
म एकदमै सन्तुष्ट छु, अहिलेसम्म चाहिँ सन्तुष्ट छु। किन भन्दाखेरि अब आफ्नो प्यासनलाई फलो गरिरहेको छु नि त, मैले प्यासन फलो गरिरहेको छु, त्यहीँबाट पनि आफूलाई इकोनोमिकल्ली पनि सस्टेन हुन चाहिँ हल्का सजिलो भइरहेछ। कम्प्लिटली सजिलो त भएको छैन, अब सोहरू आउला सजिलो होला भन्ने पनि एक्सपेक्ट छ, जे होस् रमाइलो भइरहेछ।
अब हुन्छ, आउँछ चिन्ते यो सोहरू चाहिँ आउँछ, किनकि अब अहिले पो यो कोरोना छ, महामारीमा आफू बच्नु पर्यो, कार्यक्रमहरू छैन, नत्र भए हिमेशले त हँसाउने मान्छे हो नि त, हँसाएर जित्या हो नि त। अब हिमेशको चाहिँ लभ परेको छ कि छैन?
त्यो छैन, मेरो ब्रेकअप भएपछि
पहिला परेको थियो,
बाबु त्यो चाहिँ कुरा गरौँ न,
कमेडी च्याम्पियन अगाडि मेरो ब्रेकअप भयो।
किन भयो?
त्यो किन भयो त्यसको चाहिँ रिजन छैन खासमा,
छैन।
अहिले त त्यो केटी धोर धोर टाउको ठोकिरह होला नि त।
त्यत्तिकै हुँदो रहेछ, त्यो पनि मलाई थाहा छैन।
अब यो अहिले चाहिँ के भयो भन्दाखेरि अब हिमेशको पहिला लभ चाहिँ परेको थियो भनेपछि लभ पनि अलिअलि ए भित्रबाट कस्तो हुन्छ भन्ने थाहा पाइसक्यो। अब लभ भन्दा नि कमेडीतिर फोकस हो,
कमेडीतिर फोकस हो, सँगसँगै अब लभ पनि अब राम्रो किसिमको ट्रु लभ पर्छ भने, मैले आफूले चाहेको मान्छे आउँछ भने, उहाँले पनि चाहनुहुन्छ भने चाहिँ पोसिबिलिटी छ।
राम्रो
बाबु यस्तो हुन्छ होला नि घरिघरि त, ए तपाईँले कुनै केटीलाई ए नानी तिमी कति राम्री I love you भन्दा त what a funny joke भन्छ कि भन्दैन घरिघरि त्यस्तो।
त्यस्तो यस्तो हो, मैले प्रपोज चाहिँ गर्दिनँ खासमा, मैले
ओहो,
लजिकल
गर्दिनँ, होइन।
यस
सकेसम्म मैले चाहेको मान्छेलाई चाहिँ प्रपोज गर्न पाऊँ भन्ने छ, तर मैले अहिलेसम्म गरेको छैन।
भनेपछि कोही छ अहिले चाहिरहेको?
चाहेको मान्छे छ
छ, थुप्रै छन् होइन, तर त्यो चाहिँ रियलमा भेट हुनु पर्यो।
ओ
मेरो चाहिँ के छ त, सोसियल मिडियाबाट चाहिँ म प्रपोज गर्दिनँ।
एकदमै सही कुरो हो। भनेपछि हिमेशले पनि चाहिरहेको मान्छे थुप्रै छ, कुनै बेला टाइम आउन सक्छ।
होइन।
सक्छ।
तपाईँ चाहिँ उहाँ त्यो नानी भएको ठाउँमा जान नसके अहिले यहीँबाट भनिदिनुहोस्, नानी आफै कुदेर आउनुहुन्छ कि को हुन् ती नानी?
अब हेर्नुहोस् है, यो हिमेशजीले चाहिँ भित्रबाटै मन पराएको मान्छे छन् रे, तर को हामीलाई पनि थाहा छैन, अब उसलाई मात्र थाहा होइन, जो भयो नि अब आइदिनु।
मलाई मात्र थाहा छैन कि जसलाई थाहा हुनुपर्छ उहाँलाई पनि थाहा छ।
छैन भनेपछि भेटै छैन।
तर भेटघाट गर्ने कुरो भइरहेछ, तर भेटघाट हुन्छ त्यो कामले व्यस्तताले गर्दा, लकडाउनले व्यस्त भएर।
लकडाउनले, कोरोनाले हरेकले समस्या पारेर ठिक छ। यो अब हिमेशको व्यक्तिगत कुरा हो भने
बाउ यति मजाले हँसाउने बाउ है, बच्चैदेखि हँसाउनुहुन्थ्यो, लाग्दैन घरिघरि कमेडियन नभए भए के हुन्थ्यो होला भन्ने जस्तो हुँदैन।
म कमेडियन नभएको भए सायद प्रोफेसर हुन्थ्यो होला, म पढाउँछु पनि।
हिमेश एउटा ट्यालेन्टेड मान्छे हो, राम्रो एउटा पढ्ने मान्छे पनि हो। अब ठिक छ हिमेश, अब यो कुरा छोडौँ होइन। अब हामी चाहिँ एउटा यसो रमाइलो रमाइलो गेमतिर जाउँ।
ओके।
पहिला सुरु चाहिँ हिमेशले क्यारिकेचर पनि गर्छ एक दुईवटा भन्ने छ, म पनि रमाइलो गर्ने मान्छे, म पनि गर्छु है। हिमेशलाई चाहिँ म एउटा दिन्छु, हिमेशले मलाई एउटा दिने, अनि हामीले एउटा बाजेले हामीलाई जे भने हुन्छ। ल के भन्ने बाजे
बाउ अब क्यारिकेचर सबैको राम्रो छ
मेरो छैन।
गर्नुहुन्छ?
होइन, राम्रो त हामीलाई लाग्छ नि, तपाईँलाई जस्तो लागे पनि हामीलाई बहुतै राम्रो लाग्छ तपाईँको चाहिँ एक्टिङ, क्यारिकेचर, कमेडी है।
ठिक छ। हजुर।
अब अन्य धेरै पनि गर्नुहुन्छ, तर के गर्नुहुन्छ मलाई थाहा छैन बाबु। अब तपाईँलाई मैले सोध्ने भए तपाईँलाई सबैभन्दा राम्रो गर्छु क्यारिकेचर जस्तो चाहिँ कसको लाग्छ क्या? सबै उत्कृष्ट छन्, उत्कृष्ट मध्येमा नि सर्वोत्कृष्ट हुन्छ नि त एउटा।
मलाई चाहिँ उस्तै लाग्छ, सबैको उस्तै हुन्छ। मेरो चाहिँ म जस्तै कन्टेन्टमा बढी फोकस हुन्छु मिमिक्रीमा भन्दा पनि, तर पनि मिमिक्री नगर्ने चाहिँ होइन, गर्न चाहिँ गर्छु।
अब कसको बेस्ट लाग्छ एउटा आज सुनौ न।
सबैको गरेर हुन्छ। म आफैले बेस्ट भनेर छुट्याउने चाहिँ सकेको छैन।
ठिक छ। अब त्यसो भए है हिमेशलाई चाहिँ अब एकछिन प्रधानमन्त्री बनाऊँ।
हजुर,
अहिलेको हाम्रो लागि यहाँ प्रधानमन्त्री आउनुभयो, म एउटा
दोस्रो अध्यक्ष प्रचण्डजी।
उहाँलाई प्रचण्ड बनाइदिउँ। म चाहिँ एउटा क्वेसन सोध्ने पत्रकार हुन्छ ल है त।
ओके, हुन्छ
अब म चाहिँ धेरै जसो हरिबहादुरको गर्छु, हरिबहादुर गरिदिन्छु है त।
हुन्छ।
ओहो हेलो, यो कार्यक्रममा अब एकछिन चाहिँ है म देशको वरिष्ठ प्रधानमन्त्री सर, सम्माननीय प्रधानमन्त्री सरलाई बोलाउँदैछु, केपी शर्मा ओलीज्यू। नमस्ते। अनि आजभोलि केमा व्यस्त हौ?
पुरै अहिले चाहिँ म चाहिँ धेरै कुरामा व्यस्त छु। जनताहरूलाई चाहिँ सचेत गराउनको लागि बेसार पानी खानुपर्छ, नत्र कोरोना लाग्छ। त्यही भनिरहेको छु, जनताहरूलाई सचेत गरिरहेको छु, काम पनि गरिरहेको छु।
भनेपछि यो बेसार पानी खायो भने कोरोना जान्छ भन्ने एउटा प्रकारको वैज्ञानिक जस्तै लाग्छ है मलाई चाहिँ तपाईँ।
होइन त तपाईँले त कहाँ विश्वास गर्नु, तपाईँ त फटा हो नि त। तपाईँको सिरियल मैले हेरेको छु, तपाईँ धेरै फटाइ काम गर्नुहुन्छ,
ए म र तपाईँमा के फरक छ?
फरक छ नि।
म अब कुखुरा चोर्छु, कुखुरा चोरेर अब चोरे छैन भन्छु, तपाईँले पनि अब एउटा काम गर्छु भन्छु, गर्छ हुँदैन।
होइन होइन, तपाईँले भन्दा धेरै काम मैले गरेको छु।
सेम टु सेम। ए के गरेछ ल भन्नु त?
तपाईँको काम मान्छे हँसाउने हो, तपाईँले मान्छे हँसाउनु भएको छ। मेरो काम
जनता छ।
देश बनाउनु पनि हो, देश बनाउनु हो मेरो त। मैले देश पनि बनाइरहेको छु, तपाईँको काम पनि गरिरहेको छु, मान्छे पनि हँसाइरहेको छु।
हो हो।
मैले बढी काम गरिरहेको छु।
ए यो हाम्रो अर्को नेताज्यूलाई नि स्वागत गरौँ है। उहाँ चाहिँ एकछिन प्रचण्डजी हो। नमस्ते।
प्रचण्डजी
म निश्चित रूपमा छाती ठाडो पारेर नमस्कार।
ए छाती छाडा परेर बस्छ, नमस्कार हो।
साथी ठाडो पारे पनि, जे ठाडो पारे पनि प्रधानमन्त्री हुन सक्दैन, म छोड्नेवाला छैन।
म निश्चित रूपमा यस्ता खालका अभिव्यक्तिहरू तपाईँले जुन खालले प्रकट गरिराख्नु भएको छ, यस खालले तपाईँलाई पक्कै पनि प्रतिगामी असर पार्नेछ। यस्ता खालका असरहरू यस्तो पार्नेछ कि तपाईँ त बेसारको वैज्ञानिकै हुनुभयो, सर्ट पनि बेसारे बेसारे लाउनु भएको छ।
तपाईँको कुरा कसैले सुन्दैन, जनताले सुन्ने छोडिसक्यो। उहाँलाई त मिडियाले पनि बोलाउन छोडिसक्यो, के भन्नु।
एकदमै है यो हरिबहादुर जस्तै लजिक भएको प्राइम मिनिस्टर है, एकदमै खुसी लाग्यो है। अब धेरै नबोलौँ, अन्त्यमा के यो जनतालाई चाहिँ के भनिदिने?
अब जनतालाई चाहिँ के भन्छु भन्दाखेरि अब लकडाउन चलिरहेछ, अब देशमा चाहिँ धेरै लुटपाट, चोरी डकैती, भ्रष्टाचार हुन सक्छ, किनकि यस्ता फटा मान्छेहरू पनि छन् देशमा।
ए सेम टु you.
तपाईँहरू चाहिँ यस्ता मान्छेहरूबाट चाहिँ बच्नुहोस्, त्यसपछि बेसार पानी खानुहोस्, कोरोनाबाट बच्नुहोस्, घरमै बस्नुहोस् भन्न चाहन्छु। मेन चाहिँ
ए धन्यवाद। ल तपाईँ के भन्नु चाहन्छ अन्तिम वर्ड?
म निश्चित रूपमा तपाईँ पदबाट राजीनामा दिनुहोस्, अन्तिम शब्द मेरो यो।
एकदमै बाटो।
मैले जोगाएको थिएँ, आज उहाँले पनि जोगाउनु भयो।
ए ए एकदमै फेरि अब त्यसमै गयो है।
एकदमै रमाइलो भयो। Thank you so much. यस्तै नमस्कार है। अब यो क्यारिकेचरको एउटा रमाइलो क्षण थियो, यसमा एकदम रमाइलो।
बाबु धन्यवाद बाबु।
कस्तो लाग्यो हिमेशलाई?
रमाइलो लाग्यो।
रमाइलो भयो नि। तर हिमेशले एकदमै राम्रो राम्रो कुरा उठाउनु भयो अहिले पनि है। हिमेशलाई धेरै धेरै धन्यवाद। अब चाहिँ यहाँनिर एउटा हामी ऱ्यापिड फायर, हामी तिनवटा नाम दिन्छौँ, एउटा चाहिँ चुज गर्नुपर्छ, सट्ट एकदम फास्ट हुनुपर्छ है त, हुन्छ होइन?
ओके। ओके, हुन्छ नि।
ल त्यसपछि अनि उसले गर्छ, म गर्छु है त। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ,
राजेश हमाल।
बाबुराम भट्टराई, केपी ओली, शेरबहादुर देवा।
यो चाहिँ गाह्रो पर्यो,
बाबु भन्नुपर्छ बाबु,
बाबुराम भट्टराई, केपी ओली, शेरबहादुर देवा
कुनै पनि होइन।
पाइन्छ। दिपाश्री निरौला, पूजा शर्मा, सम्राज्ञी राज्यलक्ष्मी
ल्या, कस्तो डिफिकल्ट क्वेसन होइन। पूजा शर्मा।
पाइन्छ। विशाल गौतम, म्याकुरी पवन खतिवडा, सजन श्रेष्ठ।
ए भगवान, अर्को
विशाल गौतम, म्याकुरी पवन खतिवडा अनि सजन श्रेष्ठ।
म्याकुरी त छँदैछ, मेरो साथी हो, सो विशाल गौतम।
विशाल गौतम भन्न ठिक छ। मेलिना राई, अन्जु पन्त, इन्दिरा जोशी।
अब पन्त पन्त छँदैछ होइन, त्यो पन्त पन्त भन्छन् खासमा हुन रिलेसनसिप छैन।
एउटा एउटा त्यो त्यस्तो दायाँ बायाँ यस्तो भन्न पाइँदैन एउटा।
त्यसपछि के के थियो?
मेलिना राई, अन्जु पन्त, इन्दिरा जोशी।
मेलिना राई।
ल धन्यवाद। अर्को छ राजेश पाल राई, शिव परियार, प्रमोद खरेल।
अगाडि
राजेश पाल राई, शिव परियार, प्रमोद खरेल।
राई, प्रमोद खरेल।
प्रकाश सपुत, पशुपति शर्मा, खुमन अधिकारी।
ओहो, यो पनि डिफिकल्ट रहेछ, तर मैले चुज गर्दा पशुपति शर्मा।
पशुपति शर्मा। गुराँस नानी, निकिसा श्रेष्ठ, तिर्सना बुढाथोकी।
म कसरी चुज गर्दा?
एउटा चुज गर्नु पर्यो भने नियमै हो।
एउटा गर्नै पर्छ बाबु, एउटा गर्नै पर्छ।
अनि गुराँस नानी, निकिसा चिन्नुहुन्छ नि टिकटकको, अनि तिर्सना बुढाथोकी, तिनटामा एउटा
फेभरेट बाबु हो।
मलाई सबैजना फनी लाग्छ।
एउटा
कृष्ण बुढाथोकी।
भनेपछि हिमेशलाई तिर्सना बुढाथोकी मनपर्छ।
मन त मलाई पनि पर्छ
सेन्स अफ ह्युमर मनपर्छ है मलाई, सेन्स अफ ह्युमर।
ठिक छ। अब छ ऋषि धमला, रवि लामिछाने, दिलभूषण पाठक।
रवि लामिछाने।
ठिक छ। भाग्य नेउपाने, शिशिर भण्डारी, अखिल त्रिपाठी।
शिशिर भण्डारी।
शिशिर भण्डारी। सुबोध गौतम, राजा राजेन्द्र, दिनेश काफ्ले।
राजा राजेन्द्र।
राजा राजेन्द्र। जितु नेपाल, दीपक राजगिरी, केदार प्रसाद घिमिरे।
केदार प्रसाद घिमिरे।
अब हाम्रो लगभग यो चाहिँ सकिएको छ, बाँकी चाहिँ हाम्रो बाजेले भन्नुहुन्छ।
बाबु। चिज बाबु मैसँग पनि थियो, नदिए भने हुन्थ्यो, दिमागमा नि आउँथ्यो मलाई यो सबै कुरा है बाबु।
ट्यालेन्टेड।
ट्यालेन्टेड।
कति लेन्टेड अरे?
ट्यालेन्टेड।
ए त्यति नै बाबु। अब यहाँ के के नाम छ बाबु है? अब तिमीले चाहिँ बाबु तिनीहरू बारेमा कस्तो लाग्छ त बाबु? उनीहरूको राम्रो लाग्छ कि नराम्रो लाग्छ कि
व्यक्तिगत।
Okay okay.
बाबु? तिनीहरूलाई अब गालीसाली गर्न पर्ने छ भने नि मुख नछाडी गर्नु बाबु। छाडेको छ भने त्यो जवानीमा म पनि छाड्थेँ, मुख होइन हात बाबु है।
हुन्छ।
उहाँहरूको बारेमा के भन्नु छ बाबु?
Okay
एक शब्द अथवा तीन शब्दमा।
okay.
बाबु मनोज गजुरेल
Legendary comedian
कति Khagendra Lamichhane
Khagendra Lamichhane true actor.
बाबु, धेरै लजिक रहेछ, प्रोफेसर हुन्छ बाबु। Vishal Gautam
Youth comedian.
बाबु। रिचा शर्मा
राम्रो एक्टर, actress, sorry actress, Actor हो, एक्ट्रेस हो।
धेरै राम्रो actor. सजन श्रेष्ठ
राम्रो कमेडियन।
धेरै राम्रो कमेडियन। केपी शर्मा ओली
राम्रो कमेडियन।
जिन्दगी।
जिन्दगी झन्डवा।
हिमेश पन्त
हिमेश पन्त। म आफै,
अनि को छ त अर्को?
म आफै, एन्सरै त्यही नै।
आफै आफै।
बुझेको बाबु, सोचिँदैन के गर्ने अब।
यसै नाम दिए होइन रहेछ कमेडी च्याम्पियनले बाबुलाई। पैसा
पैसा के पनि होइन।
देऊ नि त, कस्तो कुरा, सबै थोक होला नि पैसा।
पैसा भन्नाले पैसा चाहिँ आज छ भोलि छैन, सो केही पनि होइन।
ठिक छ।
ठिक छ, एकदम राम्रो कुरा। प्रमोद खरेल,
एकदमै राम्रो सिङ्गर लाग्छ मलाई चाहिँ प्रकाश सपुत।
प्रकाश सपुत
उहाँको बेस्ट क्रिएटर, जुनसुकै कुरा एकदम राम्रो क्रिएट गर्नुहुन्छ उहाँ।
हो, रवि लामिछाने
रवि लामिछाने, उहाँ त रियल महानायक
फिल्म खेल्नु भएको छ बाबु रवि लामिछानेले?
छैन, रियल महानायक भन्नाले फिल्मको होइन कि रियल लाइफको महानायक के, रियल सोसाइटीको।
ए बाबु म जान्दिनँ, सम्झौ है बाबु के हो यो। भाग्य नेउपाने
युट्युबर, समाजसेवी
ठिकै कुरा हो बाबु। दिपाश्री निरौला,
निरौला, उहाँ चाहिँ राम्रो एक्ट्रेस भनौँ।
पूजा शर्मा
उहाँको पनि मैले हेरेको छु होइन, उहाँको पनि राम्रो लाग्छ मलाई।
के हेर्नु भएको छ?
मैले मुभी हेरेको छु उहाँको पनि,
ए ए
उहाँ पनि राम्रो एक्ट्रेस नै हो।
निश्चल बस्ने
निश्चल बस्नेत असम डिरेक्टर।
धेरै राम्रो बाबु। यसमा त म तपाईँलाई प्राइज दिन मन थियो, आफूसँग छैन र के गर्ने है।
ओके।
अब ठिकै छ, धेरै धेरै धन्यवाद यो उत्तरको लागि बाबु। यस्तो के बाबु, कोही कोही अहिले के भयो भने हामी नेपाली चाहिँ हाम्रा पालामा के हुन्छ भने देशको बारेमा हाम्रो चाहिँ कहाँ कहाँ के के छ त, हाम्रा सिमाना के हो भन्ने जस्ता कुरा होइन, हाम्रो राष्ट्रियता, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म, यसका बारेमा हाम्रा जमानामा धेरै चर्चा हुन्थ्यो। अब मान्छे जोसुकैले पनि त्यतिखेरका साहित्यिक स्रष्टा भनौँ अथवा जनता, सामान्य जनता सबैलाई चासोको विषय हुन्थ्यो।
No.
अहिले के भयो भने संसारमा हात हातमा संसार भयो, मान्छेलाई आफ्नो जात, धर्म, संस्कृति, परम्परामा वास्ता गर्न छोडे।
No.
यतिसम्म कि कसै कसैले त नेपालको जिल्ला कति नै थाहा छैन भने है, त्यो उनीहरूलाई थाहा नहुन पाए होला, तर कमसेकम नेपालको बारेमा त्यति जानकारी हुनपर्छ।
No.
बाबुलाई कतिको जानकारी छ? अब नयाँ युवा पुस्ता होइन, म के सोच्छु बाबु, नेपालको पहिलो प्रधानमन्त्री को?
ओके। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा।
साँच्चै हो, यस्तो हुनुपर्छ। युथ भनेको युथ हो नि त त्यतिको मतलब। सगरमाथाको उचाइ कति छ बाबु?
8848।
किलोमिटर? किलोमिटर
किलोमिटर 8848 मिटर हो कि किलोमिटर चाहिँ म अलिकति कन्फ्युज
के हो बाबु?
हाइट हो कि
छु।
कि फिटमा हो?
8848 मिटर हो सायद, मिटरै हो, मिटर हो।
मिटरै हो
थाहा नपाउन पाइयो, व्यक्तिगत कुरो हो यो।
होइन, लोजिकल हो नि त बाबा। 8848 किलोमिटर भयो भने त आकाश झेलेर माथि गइहाल्छ नि सगरमाथा भने होइन।
आठ त्यही त, त्यही त 8848 किलोमिटर भन्दा एकदमै धेरै हो नि त,
त्यो त कहाँ हो कहाँ हो,
यत्रो
होइन?
चन्द्रमै
तेन्जिङ दाई चढ्दा चढ्दै तल झर्थ्यो होला 8 किलोमिटर। बाबु गाह्रो छ बाबु। नेपालको पहिलो रङ्गिन चलचित्र के बाबु?
मलाई एक्ज्याक्टली नलेज छैन यसमा चाहिँ।
थाहा छैन। गाई जात्रा अस्ति गर्नुभयो नि, गाई जात्रा कहिले कसले सुरु गरे बाबु?
गरेँ। गाई जात्रा उहाँ चाहिँ के मल्ल हुनुहुन्छ, इन्द्र मल्ल समथिङ, मल्ल हुनु,
सौगात मल्ल?
स्वगत मल्ल होइन, इन्द्र मल्ल होला सायद है।
त्यस्तै सायद पनि प्रताप मल्ल, ठिक छ, मल्ल भन्ने थाहा भयो।
यसमा ठिक छ, मल्ल हो, तर प्रताप मल्ल मल्ल चाहिँ हो, ठिक छ, यो पाइयो।
मल्ल चाहिँ हो, मल्ल चाहिँ हो है, मल्ल चाहिँ हो।
उद्देश्य के हो भने सामान्यभन्दा सामान्य नेपालको बारेमा हामीले जानकारी राख्नै पर्छ होइन।
सामान्य बुझ्नु
त्यो कुरा छन् बाबु। के छ त बाबु, अझै यहाँ मसँग त थुप्रो कुरा छन् बाबु, फुर्सद त छ नि है?
एकदमै फुर्सद छ, सोध्नु होइन, म भएको नलेज दिन्छु।
हुन्छ बाबु, अब नलेजै त हो नि दिने बाबुले, 25 लाख दिने होइन
कार दिनु होइन,
होइन, कारमा त चढ्न पनि दिने होइन होला।
त्यसो होइन,
तर हिमेशले चाहिँ अब हामीलाई कहिलेकाहीँ बाटोमा भेट्यो भने चिन्छ।
किन नचिन्नु? नचिनेको भए मैले फोनै रिसिभ गर्ने थिइनँ होला, म आउने थिइनँ होला, होइन?
हो, त्यो त हो।
हिमेश बाबुले बाटोमा भेट्यो भने होइन, वासरुममा भेट्यो भने पनि चिन्छ के भने।
म साथ अनि त्यही त भने वासरुममा भेट्ने चिन्छ।
तर हिमेशको एउटा यो महान कुरा चाहिँ मेरो पनि व्यक्तिगत कुरा त हुन्छ नि, अरूले यसले पहिला यस्तो बोलेर आएको च्याम्पियन कमेडी सर्कलबाट आएको भनी भनी सुने, अब त्यतिखेर अब त्यो मान्छेलाई थाहा छैन नि त त्यो भित्रको कुरा त।
हो नि त।
तर व्यक्तिगत हिसाबमा हिमेश मेरो लागि एउटा राम्रो साथी हो, राम्रो व्यक्तिगत धारणा भएको मान्छे हो। मैले सही भने कि गलत? मैले सही भने हो, अरूले जेसी भनोस्।
सही हो। Thank you, thank you.
बाबु यसो के बाबु, कार पाएको दिन नि बाबु, म त अहिलेसम्म कार चढाएको छैन होइन, बेकारमा चढाएको छ म त बेला बेलामा है। अब कार पाएको दिन बाबु ओछ्यानमै गएर सुत्यौ कि ड्राइभर सिटमै सुत्यौ?
म चाहिँ ओछ्यानमै सुतेँ।
के कारको छतमा ओछ्यान लाएर?
कारको छतमा भन्दा पनि कारको भित्र ओछ्यान लगाएर हो, ओछ्यानमै सुतेँ।
यसो के बाबु, अब यसो कल्पनामा रमाउँ है, कल्पना दिदीमा होइन, यसो स्मरणमा जाउँ है। ए बाबु तपाईँलाई अहिले सबै कुरा प्राप्त भयो है, अब संसारका सबै शक्तिहरू प्राप्त भयो अरे बाबुलाई है।
शक्ति पुरै, तिमीले जे गर्ने मिल्ने।
उदाहरण यस्तो है बाबु, यो संसारभरि भएका नियम कानुन कति के तिमीलाई जति थाहा छ बाबु, त्यो मध्येमा एउटा नियम हटाइदिनु पर्यो। तिमीले पायो बाबु, अहिले हटाइदियो भनौँ भने हटाइदिने भयो बाबु, के हटाउँथ्यो बाबु?
के हटाउँथेँ त भन्दाखेरि नेगेटिभिटी हटाइदिन्थेँ जुनसुकै ठाउँमा नेगेटिभिटी।
एउटा नियम होइन
कानुन हुन त कानुन त होइन त्यो होइन, तर नेगेटिभिटी माथि नेगेटिभिटी हटाउनको लागि पनि त एउटा कानुन बन्न सक्छ नि त।
सक्छ।
बाबु, तिमीसँग यतिखेर भगवान् जति पावर छ, यसो गर्यो भने हट्छ कि बाबु?
त्यो म मेरो त्यो पावर भइसक्यो, नेगेटिभिटी हटाइदिन्थेँ सोसियल मिडियाबाटै।
तथास्तु भन्यो नि सिद्धियो, सिद्धियो।
अझ
एउटा के कुरा चाहिँ बनाउँथ्यौ त? अब एउटा नियम त्यस्तै खालको बनाउनु पर्यो।
के बनाउँथेँ त भन्दाखेरि के बनाउँथेँ होला त?
अब भगवान् भइसक्यो एकछिन, अब जे भन्यो नि भन,
के बनाउँथेँ भन्दाखेरि
कारलाई पार्किङ बनाउने हो।
त्यो पनि पोसिबल छ होइन, त्यो पनि ठिकै हो। घरमा पार्किङ छैन, मैले अन्त लगाएर राखिरहेको छु सायद घर।
घरै बनाउँछु पहिला सुरु आफ्नै तथास्तु।
त्यो चाहिँ अलिकति भगवानै भइसकेपछि घर त किन चाहियो र, त्यो पनि हो नि त
ठिक छ।
पृथ्वी नै भर्ने बाबु हो।
होइन। त्यो हो, केही न केही राम्रो चाहिँ गर्थ्यो होला, सायद नेपाललाई राम्रो बनाउँथ्यो होला। नेपालकै भइसकेपछि यदि म भगवान् भइदिएको भए र नेपालको भइदिएको भए नेपाल
उत्तम विचार।
तपाईँ नेपालकै हो बाबु?
कन्ट्रीलाई चाहिँ के बनाउँथ्यो
यो चाहिँ फेरि खासमा एउटा यो दुनियाँमा रमाएको मात्र हो हामी होइन, फेरि दर्शकले अरू सोच्लान् फेरि होइन।
होइन। यो मैले बुझेँ हाइपोथेटिकल इमेजिनेसन।
यो चाहिँ हाइपोथेटिकल एकदमै रमाइलोमा दर्शकलाई
बाबु तपाईँ एउटा खाना हुनुभयो अरे कि, एउटा खाना बन्नु पर्यो अरे, के खाना बन्नु नि?
म खाना खाना बन्नु पर्यो
जसले नि खान्छन् होइन, के भन्ने क्या अब।
म घिरौला बन्थ्यो होला।
आजबाट हामी हिमेशको खाना भन्यो भने हिमेश तरकारीमा घिरौला बन्थ्यो। आजबाट हिमेशको नाम घिरौला हिमेश हो।
कसैले खाँदैनन् त्यसपछि।
खाँदैन, ठिक छ।
एउटा जनावर बन्नु पर्यो भने नि बाबु।
जनावर बन्नु पर्यो भने के भन्थ्यो होला बिहा?
जनावर हिमेश, जनावर
सायद लायन्स बन्थ्यो होला, लायन, सिंह, जङ्गलको राजा।
सिंह, सिंह बन्ने हिमेश।
हुन त पहिलाको प्रचण्ड जङ्गलको राजा।
लजिक दिइहाल्छ अब। तर हिमेश सिंह भन्थ्यो, आजबाट हिमेश सिंह हो, आफ्नो सेक्टरको आफै सिंह हो। ल
तर म हात्ती चाहिँ बन्ने थिइनँ है।
किन बाबु हात्ती किन?
नै हात्ती अब त्यत्रो ज्यान भएर पनि लहर लहर हिँडेको छ, जङ्गलको शेर बन्न सकेको छैन।
ठिक छ। शिव
बाबु संसारभरि भएको कम्पनी मध्येमा एउटा कम्पनीको सिइओ बन्नुपर्ने भयो अरे के बाबु? के कम्पनीको बन्नु भयो
कम्पनी
धेरै कम्पनी छन्, आइफोन भयो, अब मोबाइलकै जाना पनि भयो, अब यो गाडीहरूको छ होइन।
थुप्रै कम्पनी छन्। मोबाइल
एउटा कुन चाहिँ अब सिओ भन्ने, अब ब्याङ्क छ, जे पनि जेसको नि भन्ने, कुन चाहिँ
सायद मोबाइलकै आइफोनकै बन्थ्यो होला,
सिओ भनिदिने? ल आजबाट हिमेश सिओ बनिसक्यो। अब के भयो ल।
भन्ने?
अथवा टिकटकको बन्थ्यो होला।
बाबुले धेरै पैसा कमाउने विचार गरेको।
टिकटकमा टिकटकको ट्रेन्डै चलिरहेको छ नि होइन, धेरै युजरै टिकटकको छ,
टिकटकको सिओ हो,
बाबु फेरि तपाईँ सिइओ भइसक्नुभयो है टिकटकको, तर धेरै त्यसमा प्रतिबन्ध लागेको छ नि त,
लागेको छ हो
त्यो खोलाउँथ्यो अब बिस्तारै।
त्यो खुलाउने।
त्यो। अब के गर्ने त, मेरो मेन कन्सर्न चाहिँ के हो भन्दा नेगेटिभिटी हटाउने हो नि त।
हो, सबै हटाइदिन्थ्यो।
टिकटकमा जान्थेँ, त्यहाँ भएको नेगेटिभिटी हटाउनको लागि केही न केही बनाउँथेँ क्या मैले, डेभलप गर्थेँ।
धेरै राम्रो, धेरै राम्रो।
ठिक छ।
बाबु एउटा जनावरमा पखेटा हालिदिनु पर्ने भयो, के जनावरमा हालिदिने?
केमा मैले सर्पमा हालिदिन्थेँ होला। सर्प थियो डर लाग्छ मलाई, उडेर जाओस् न माथि माथिबाट, किन तल।
फेरि उडेर जहीँ तहीँ आइपुग्छ नि त फेरि बाबु, झ्यालबाट पनि छिर्ने हो, यताबाट पनि सुइके।
त्यो पनि हो हुन चाहिँ। तर अब पखेटा भइसकेपछि त जमिनमा आउँथेन होला नि, उड्न पाएको उडिरहन्छ।
उडिरहन्थ्यो, रुखमा बस्थ्यो होइन।
ठिकै भयो बा। एउटा भए हो, तपाईँले अहिले जे सोच्नुभयो, तपाईँको घरमा पुग्नुभयो, घरको पछाडि तपाईँले चाहिँ 6वटा चिजहरू पाउनुहुने भयो क्या जेसुकै चिजहरू।
ओके।
तपाईँले चाहिँ लेटर सोच्नु पऱ्यो ABCD XYZमा है। तपाईँले जुन लेटरबाट सोच्यो त्यही लेटरको चिजहरू हुन्थ्यो, 6वटा लेटर, के के लेटर चुज गर्नुहुन्थ्यो र त्यो के के सामान हुन्थ्यो होला?
ओके। छवटा लेटर पनि सामान पनि।
सामान तपाईँले अब जी चुज गर्नुभयो, ग्लास आउने भयो, जी फर ग्लास भने जस्तो।
ओके। ए जी, सामान नै कि अर्को अरू केही पनि?
जी सामान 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 जेसुकै तपाईँलाई
सजीव सजीव निर्जीव के?
सामान मात्र
जे तपाईँलाई
निर्जीव मात्रै, सजीव मान्छे पनि होइन कि मान्छे पनि हो।
जे पनि दुइटै पाए ल।
तपाईँ भगवान् हो बाबा, भगवान् हो क्या, कुरै छैन यहाँ, त्यस्तो हो क्या।
म भगवानै होइन होइन। त्यो भन्नाले कतिवटा
6वटा।
छवटा
छजना केटीहरू हुन्थ्यो।
जवानीको याद आयो। छवटा भनेपछि हिमेशलाई अब धेरै कुरा नगरौँ, हिमेशले अब छवटा कुरा माग्नु पऱ्यो भने छवटा केटी हिमेशले मन पराएको पाओस् ल, जे पर्ला पर्ला।
बाबुलाई त 7वटा भन्नुपर्ने थियो, 7वटा महादेशको एउटा एउटा महादेशको प्रतिनिधि र
ठिक छ अब।
अहिलेसम्म जान मन लागेको अथवा हेर्न मन लागेको जुनसुकै कार्यक्रमको टिकट अहिलेको अहिले प्लान्टै आउने भयो, कुन चाहिँ कार्यक्रममा जाने भयो?
त्यो चाहिँ सायद एकाडेमी अवार्ड्स हुन्छ नि त विदेशमा, अस्कर्सको क्या, त्यसमा जान्थ्यो होला।
ठिक छ ल। अब एकदमै खुसी लाग्यो हिमेश होइन? हिमेशले यस्तो क्वेसन दिँदा नि कति रमाइलो भयो। एउटा कुरा हिमेशलाई घिरौला तरकारी बन्नु पऱ्यो भने घिरौला बन्नु पर्थ्यो, सिंह बन्नु पऱ्यो हिमेश।
हेरौँला
अब नेगेटिभिटी हटाइदिने सबै, अनि लास्टमा हिमेशलाई छवटा कुरा मलाई चाहियो भन्दा चाहिँ केटी यति हिमेश। अब यो
बाबु एउटा कुरा सुटुक्क, फुर्सद भयो भने 5वटा राख्नु, एउटा पठाइदिनु है, त्यस्तो पनि हुन्छ नि त।
बुढाहरू यस्तो हुन्छन् भने अहिले प्रमाणित भएर
थाहा भयो बुढाहरूलाई पनि चाहिन्छ भन्ने कुरो यो बुढाले हामीलाई प्रमाणित गरिसक्यो।
चाहिन्छ। त्यही त
ठिक छ अब।
बुढा चाहिँ मन हुँदैन र भने कुटुक्क खान्छ है। बाबु हिमेशलाई धेरै धेरै धन्यवाद। लगभग हामी आजको चाहिँ लगभग अन्तिममा आइपुग्यौँ।
अन्तिममा हो
यो गोठाले बाजाको
होइन? तपाईँको त एज पनि अन्तिम।
गाह्रो छ बाजे।
यो चाहिँ अन्तिम भए पनि देखेनौ बाउ, एउटा त सम्हाल्न सक्छु क्या अझै पनि।
अब हिमेशलाई जाँदा अब दुईटा प्रश्न। अन्त्यमा नेपालको यो चलचित्र क्षेत्र, यो कलाकारिता क्षेत्रमा एउटा एउटा चिज हट्नुपर्छ भन्ने चाहिँ कुन छ?
त्यो चाहिँ ग्रुपिजमको कुरो हुन्छ नि अहिले, जुन ग्रुप नेपोटिजम त छैन नेपालमा होइन, होइन अलिअलि छ तर त्यसले खासै ठुलो मान्नु पर्दैन, सबैले भनेकै कुरा हो।
नेपोटिजम छैन, छ, अलिअलि छ, पर्दैन।
तर ग्रुपिजम हुन्छ नि, जुन ग्रुप बनाएर एउटा ग्रुपले अर्को ग्रुपलाई
ल अरूलाई झ्याप्पै ध्वस्तै पारिदिने, अब हामी दुईजना मिल्यो भने तिमीलाई ध्वस्तै पार्ने टाइपको
पार्दिने, ट्यालेन्टेड मान्छेलाई पनि राम्रो काम नदिने, त्यो चाहिँ हट्नुपर्छ।
नदिने, त्यो हट्नुपर्छ एउटा।
हो ठिक भयो, ठिक ठिक।
ठिक छ, Very good. अब जाँदा जाँदै हिमेशको मनमा लागेको एउटा कुरा होइन, दर्शकमा चाहिँ हिमेशले अब के भन्न चाहन्छ त सबै दर्शकहरूलाई अन्त्यमा हिमेशले चाहिँ?
म चाहिँ सबै दर्शकहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु भयो, भोट हालिदिनु भयो, कमेडी च्याम्पियनको विजेता बनाइदिनु भयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनमा पनि हामी अब कमेडी क्षेत्रमा चाहिँ केही नयाँ गर्छौँ, तपाईँहरूले पनि गरिरहनु भएको छ, हामीले पनि छुट्टै प्लान बनाइराखेका छौँ होइन, केही न केही नयाँ गर्छौँ, तपाईँहरूको सपोर्टको आवश्यकता छ।
गर्छौँ। धन्यवाद।
मैले यहाँनिर ठ्याक्कै जोड्न पनि खोजिरहेको थिएँ।
ओके,
बाबुको अगाडिका केही इन्टरभ्यूमा पनि देखाएको थिएँ, नयाँ तरिकाले आउने अगाडि बढ्नेमा के हो क्या त्यो नयाँ तरिका भने के हो, कसरी अगाडि बढ्ने, केही जानकारी दिन मिल्छ भने?
हजुर, हो। नयाँ तरिका भन्नाले अब कमेडी च्याम्पियनमा हामीले कम्पिटिसन गरेका थियौँ होइन, कमेडीको कम्पिटिसन थियो। अब के छ त भन्दा अब हामीले गर्दाखेरि सो चाहिँ साथीभाइहरू चाहिँ सबै कमेडियनहरू मिलेर कन्टेन्ट बनाउँछौँ, एकमुष्ट कन्टेन्ट बनाउँछौँ।
एकदमै यसको लागि चाहिँ हिमेशसँग जेसी होस् लागे लागोस् नमस्कार। ए झनै ह्यान्डसेक गरेको मैले। यस हिमेशले चाहिँ अब जति पनि कमेडियन छन्, हामी कमेडी च्याम्पियनमा गएकाहरू भयो, अरू पनि छन्, यो सबैसँग मिलेर सहकार्य गरेर एउटा यो क्षेत्रलाई चाहिँ बुलन्द बनाउने हिमेशको सोच।
त्यसरी हजुर, एकदमै एकदमै त्यो हो। त्यसको लागि चाहिँ अब सबै अडियन्सहरूको सपोर्ट चाहियो, तपाईँहरूले सपोर्ट गरिदिनु होला होइन।
पक्कै पनि हिमेशले चाहिँ यो सोच राख्नु भनेको चाहिँ एउटा राम्रो कमेडियन, एउटा राम्रो कलाकार हो भन्ने चाहिँ प्रमाणित हुन्छ।
हजुर, हो।
सबै क्षेत्रमा चाहिँ हिमेशले एउटा राम्रो गरोस् भन्ने हाम्रो एउटा चाहना पनि भयो। हिमेशलाई धेरै धन्यवाद।
र बाबु अन्त्यमा
दुईचोटि भयो अन्त्यमा भन्न खोजेको।
तिनचोटि भयो गनिरहेको छु बाबु, फेरि अन्त्यमा चारचोटि भयो, फेरि अन्त्यमा पाँचचोटि भयो है। अब पाँच साँच्चीकै अन्त्यमा बाबु कार्यक्रमको अनुभव कस्तो?
ओके, एकदमै मजा आयो होइन, कुरा गर्दाखेरि पाउँदाखेरि होइन, एकदम रमाइलो हो नि त होइन। अहिले मिमिक्री गर्न पाइयो त्यो
रमाइलो पनि भयो। अनि हामी गोठालो बाजे म चाहिँ गोठालो, उहाँ चाहिँ बाजे हो। कस्तो लाग्यो हामी चाहिँ हिमेशलाई?
गोठालो बाजे एकदम बबाल लाग्यो नि, एकदम खत्रै लाग्यो। क्वेसन पनि एकदम बबाल बबाल थियो होइन, एन्सर दिनु पनि सोच्नै पर्ने खालको, किनकि लजिकल क्वेसन थियो नि त, त्यही भएर एकदमै मजा आयो होइन।
सोध्नै पर्ने,
र मैले भनेको कुरा चाहिँ मेन फोकस चाहिँ मैले अहिले के त नेगेटिभिटी फैलाउनु हुँदैन भन्नेमा गरिरहेको छु कि।
हुँदैन
देख्नुहुन्छ नि त भन्नाले टिकटकभरि नेगेटिभिटी नराम्रो मान्छे मात्रै आइरहेको हुन्छ, फेसबुकभरि आउँछ, त्यो चाहिँ हट्नु पऱ्यो।
छ, फेसबुकभरि छ,
त्यसको लागि चाहिँ अब हामी आफै चाहिँ अलिकति रेस्पोन्सिबल भएर लाग्नु पऱ्यो।
के गर्ने,
हामी आफ्नै स्तरबाट, म आफू पोजिटिभ हुनु पऱ्यो, तपाईँ पोजिटिभ, तपाईँ पोजिटिभ, सबै अडियन्स पोजिटिभ हुनु पऱ्यो भन्ने चाहिँ मेरो मेसेज हो कि म आग्रह पनि गर्न चाहन्छु।
सबै पोजिटिभ हुनु पर्यो। ल, धेरै धेरै धन्यवाद दर्शकबिनहरू। अहिले चाहिँ हाम्रो एकदमै कमेडी च्याम्पियन नेपालको पहिलो रियालिटी सो हुन त यस्तो सोहरू धेरै आउनु पर्थ्यो, किनकि थुप्रै कलाकारहरू अझै पनि धेरै छन् नेपालमा, यस्ता प्रतिभाहरू थुप्रै छन् जो अझै पनि आउन सकिरहेको छैनन्। यस्तो सोले गर्दाखेरि धेरै राम्रो पनि भएको छ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु त्यो सोलाई। र फर्स्ट कमेडियन च्याम्पियन, कमेडियन मिले है, फर्स्ट विनर कमेडी च्याम्पियन सोको चाहिँ फर्स्ट विनर हिमेश पन्त हामीसँग जोडिनु भएको थियो। एकदमै रमाइलो भयो र हामीबाट कुनै एउटा गल्ती केही हामीले नराम्रो बोलेका छौँ भने सबैलाई हामी माफी पनि माग्छौँ, किनकि हामी हाम्रोलाई राम्रोलाई सपोर्ट गर्नुपर्छ, हाम्रोलाई सपोर्ट गर्नुपर्छ भन्दै म गोठालो अनि हाम्रो
म बाजे अब आजको कार्यक्रमबाट हिमेश पन्तको साथमा बिदा हुन चाहन्छौँ।
हामी बिदा हुन्छौँ। धन्यवाद।
अर्को।